साथीहरु, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट क्लास 12 को कुनै पनि विषयमा एनजी आएको छ अथवा कम मार्क आएको छ भने त्यो विषयलाई रिटोटलिङ कसरी गराउने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट क्लास 12 को कुनै पनि विषयलाई रिटोटलिङ गराउनको लागि अथवा रिचेकिङ गराउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट क्लास 12 को कुनै पनि विषयलाई रिटोटलिङ अथवा रिचेकिङ गराउनको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ माथि सर्चको अप्सन छ नि, यहाँ चाहिँ माथि सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला, साथीहरु तपाईले यहाँ टाइप गर्नुहोला neb.gov.np type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, कुनै पनि विषयमा कम मार्क आएको छ भने अथवा एनजी आएको छ भने त्यो विषयलाई रिटोटलिङ गराउनको लागि साथीहरु तपाईले यहाँ हेर्नुहोस् थ्री लाइनको अप्सन छ नि, यहाँ चाहिँ थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ अनलाइन पेमेन्ट रिटोटलिङ भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, अनलाइन पेमेन्ट रिटोटलिङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। अनलाइन पेमेन्ट रिटोटलिङ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तपाईहरुको सिम्पल नम्बर माग्छ क्लास 12 को, अनि यहाँ चाहिँ जन्ममिति माग्छ। तपाईले यहाँ चाहिँ आफ्नो क्लास 12 को सिम्पल नम्बर अनि जन्ममिति दिनुहोला। म चाहिँ दिइरहेको छु, तपाईले पनि दिनुहोला। म चाहिँ आफ्नो क्लास 12 को सिम्पल नम्बर दिइसकेँ अनि जन्ममिति पनि दिइसकेँ। साथीहरु तपाईले पनि दिइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ सर्च भन्ने अप्सन छ नि, सर्च भन्ने अप्सनमा क्लिक गर्नुहोला। सर्च भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको क्लास 12 को 6वटा विषयको नाम यहाँ आइहाल्छ। साथीहरु तपाईले जुन विषयलाई रिटोटलिङ अथवा रिचेकिङ गराउनको लागि चाहनुहुन्छ नि त्यो विषयको माथि यहाँ चाहिँ बक्सको अप्सन छ नि, बक्सको अप्सनमा क्लिक गर्नुहोला। म चाहिँ क्लिक गरेँ, तपाईहरुले पनि क्लिक गर्नुहोला। जुन विषयलाई रिटोटलिङ अथवा रिचेकिङ गराउनको लागि चाहनुहुन्छ नि त्यो विषयको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ आउनुहोला। यहाँ आइसकेपछि साथीहरु तपाईले हेर्न सक्नुहुन्छ एमाउन्ट भन्ने अप्सन छ नि, एमाउन्ट भन्ने अप्सनमा तपाईहरुले के बुझ्नुहोला, तपाईहरुको चाहिँ एउटा विषयको रिटोटलिङ अथवा रिचेकिङ गराउनको लागि 500 रुपियाँ लाग्छ। तपाईहरुले टिक लगाइसकेपछि के गर्नुहोला, यहाँ आउनुहोला तल। तल आइसकेपछि साथीहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ विभिन्न एप्लिकेसनको नाम हेराइरहेको छ। साथीहरु तपाईले कुन एप्लिकेसनबाट पैसा पेमेन्ट गर्नको लागि चाहनुहुन्छ त्यो एप्लिकेसनको माथि क्लिक गर्नुहोला। म चाहिँ ई सेवा एप्लिकेसनको माथि क्लिक गरेँ। तपाईले जुन एप्लिकेसनको माथि क्लिक गर्नको लागि चाहनुहुन्छ नि त्यो एप्लिकेसनको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, पैसा पेमेन्ट गर्नको लागि साथीहरु तपाईले हेर्न सक्नुहुन्छ दुईवटा विषयको रिटोटलिङ अथवा रिचेकिङ गराउनको लागि कति रुपियाँ लाग्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ दुईवटा विषयको रिटोटलिङ अथवा रिचेकिङ गराउनको लागि 1000 रुपियाँ लाग्छ। यहाँ आइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, पैसा पेमेन्ट गर्नको लागि साथीहरु तपाईले यहाँ आउनुहोला तल। तल आइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, ई सेवा एप्लिकेसनबाट पैसा पेमेन्ट गर्नको लागि साथीहरु तपाईले यहाँ चाहिँ आफ्नो ई सेवा आइडी दिनुहोला अनि ई सेवा पासवर्ड पनि दिनुहोला। ई सेवा आइडी र ई सेवा पासवर्ड दिइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ लगइन भन्ने अप्सन छ नि, लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोला। लगइन भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि रहेको ई सेवा एप्लिकेसनबाट पैसा पेमेन्ट भइहाल्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनबाट कुनै पनि विषयमा कम मार्क आएको छ भने अथवा एनजी आएको छ भने त्यो विषयलाई रिटोटलिङ अथवा रिचेकिङ गराउन सक्नुहुनेछ। साथीहरु मेरो चाहिँ सबै विषयमा राम्रो मार्क आएको छ, त्यसैले म रिटोटलिङ गराएन। साथीहरु तपाईहरुको यदि कम मार्क आएको छ अथवा एनजी आएको छ भने यसरी नै रिटोटलिङ गराउन सक्नुहुनेछ। साथीहरु तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले यसमा मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरुमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको भिडियो यति नै थियो, बाई।